व्यवहार भयो, सम्पूर्ण जातिमाथि नै अभद्र व्यवहार भएको छ है, यस विषयमा के भन्न चाहनुहुन्छ सर?
अब मैले पनि सोसियल मिडियामा देखेँ, अब यो घटना नहुनुपर्ने घटना हो। तर इमिडिएटली मैले पुलिस सिलगढी कमिसनरेटलाई मैले लेटर पनि लेखेँ, ओभर the phone पनि बात गरेँ अनि घटना घटित नानीहरूसँग मेरो फोनमा बात भयो। अनि इमिडिएटली मैले पुलिसलाई भनेर उहाँहरूलाई पुलिस पठाउने कार्यक्रम पनि भयो अनि उहाँहरूलाई सायद एरेस्ट पनि भयो मैले देखेँ। र पुलिसले ल एन्ड अर्डरले पनि इमिडिएट एक्सन लियो। अनि यो अब ल एन्ड अर्डर इस्यु हो र यसलाई पुलिसले नै अब ह्यान्डल गर्छ र पुलिसले ठिकसँगले ह्यान्डल गर्दा हामीले बोल्नुपर्छ।
एकछिन प्रेस बाइट गर्दैछ राजेन्द्र।
तर अब यसलाई उत्तेजित भएर आवेशमा आएर जुन कुरो ठुलो सिर्जना ल्याउनु हुँदैन हामीले। यो ल एन्ड अर्डर इस्यु किन हाम्रो कम्युनिटी चारैतिर बसेको हुन्छ र यो जताभावी बोल्दाखेरि कम्युनिटिजम आउने चान्सेसहरू पनि हुन्छ र यसलाई वाइजली डिसिजन लिनुपर्छ। जब हामीले जे काम गर्नु थियो हामीले काम गरिहाल्यौँ। पुलिस कमिसनरमा बात मारेँ मैले, त्यो नानीहरू चाहिँ फोनमा बात मारेँ मैले। अब यस्तो कुराहरू बात मारेको गरेको देखाइरहनु राम्रो पनि होइन। जे आफ्नो काम छ हामी काम गर्दैछौँ।
शङ्कर घोषको जस्तो प्रकारले बयान आयो कि गोर्खालाई बाहिरको भन्ने उहाँले बयान दिएको थियो लेटरमा लेखेर है, यसमा के तपाईँको के प्रतिक्रिया छ सर?
अब हेर्नुहोस्, हाम्रो भोट कार्ड छ, सबै कुरो छौँ, हामी यहीँको हो, हामीलाई थाहा छ। उसले भन्दामा हामी किन रिसाउनु?
अनि सर घरिघरि यस्तो बयान आउँदाखेरि इन्सिक्योर फिल हुन्छ नि त।
हामीमा आत्मविश्वास हुनुपर्छ नि हामी यहाँको भनेर, बुझ्नुभयो? यो त अब हेर्नुहोस्, र यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ।
यो रिसाउ
भोट दिएर हाम्रो मान्छेले बिजेपीलाई यत्रो बनायो नि, बुझ्नुभयो? यहाँ हाम्रो मान्छेले बुझ्नुपर्छ। त्यही बिजेपीको नेताहरू हामीलाई बाहिरको भन्दैछ। हिजो त यहाँबाट सबैले भोट दिएर कति 20 वर्ष भएन भोट दिएको, तर यहाँबाट 20 वर्ष भोट दिएर जिताउने पार्टीको लिडरले हामीलाई बाहिरको भन्दैछ भने चाहिँ अब हाम्रो मान्छेले बुझ्ने दिन आएको आएन।
20 वर्ष।
र यो चाहिँ बुझ्नुपर्छ सबले।
दाजु, जातिमा उयसमा रिसाउने भन्दा पनि जातिको कुरो आउँदैछ नि त यसमा त विशेष त।
अब जातिको कुरा आउँछ बुझेँ कि, त्यही त जातिको कुरा आउँदाखेरि त हाम्रो जातिले चाहिँ जुन पोलिटिकल पार्टीलाई सपोर्ट गर्यो र त्यही पोलिटिकल पार्टीले जातिलाई धोका दियो कि दिएन ल भन्नुहोस्। र हाम्रो जातिले बुझ्नुपर्ने दिन आयो कि आएन?
दाजुको स्टेटमेन्ट देखिएन नि त त्यो कुरोमा, शङ्कर घोषको उसमा।
अब हेर भाइ, एउटा कुरो मैले भने त म एउटा यस्तो लिडर हो, जहाँ बोल्नुपर्छ त्यहाँ बोल्छु। मैले त्यो नानीहरूको लागि बोल्नुपर्छ र नानीहरूसँग मेरो फोनमा बात पनि भयो, पुलिस कमिसनरलाई बात पनि भयो, उहाँहरूलाई पुलिस पठाउने काम पनि भयो। अब ल एन्ड अर्डर इस्यु भयो र अब शङ्कर घोषले के भन्यो, कसले के भन्यो भनेर बोलिरहनु हुँदैन। जब बोल्ने अवस्था आउँछ त्यति बेला फेरि अनित थापा बोलेको हुन्छ नि।
तर केही शक्तिहरूले यसलाई पोलिटिकलाइज गर्ने प्रयासहरू गरिँदैछ, त्यसलाई के भन्नुहुन्छ त्यो विषय?
अब त्यो त मैले भन्दा पनि तपाईँहरूले बेसी बुझ्नु भएको छ, बुझ्नु। यो चाहिँ पोलिटिकल इस्यु बनाउनु हुँदैन। हाम्रो हेर्नुहोस्, एउटा हामी पाहाडमा सुरक्षित छ भने हाम्रो मधेस तराईतिर पनि गोर्खाहरू बस्छ र यसले भोलितिर ठुलो रूप लिनु सक्छ। र हामी यहाँ बसेपछि सबैलाई मिलाएर बस्नुपर्छ। हामी एक शब्द बोल्दाखेरि कहाँ कति बेला बोल्नुपर्छ त्यो वाइजली बोल्नुपर्छ। र एउटै कुरो चाहिँ म भन्छु, हेर्नुहोस्, शङ्कर घोष चाहिँ बिजेपीको नेता भएर बोलेको, बुझ्नुभयो? बिजेपीको नेता भएर बसेको, एमएलए भएर बोलेको हो। र एउटा कुरो बुझ्नुपर्छ, जुन बिजेपीलाई हामीले यत्रो वर्ष तन मन धनले हाम्रो मान्छेले भोट हाल्दैछ र त्यही बिजेपीले हाम्रो जातिमाथि यस्तो अपशब्द गरेपछि अब चाहिँ हाम्रो जातिले बुझ्ने दिन आएको छ। धन्यवाद।